हाम्रो यस वर्षको न्यू इयर सुरु भयो नारितासानबाट। भिडहरू धेरै थियो, प्रेयर्सहरू धेरै थियो, तर भाइब एकदम शान्त। पुरानो कुराहरू यहीँ छोड्दै नयाँ साललाई पोजिटिभ एनर्जीसँग welcome गर्दैछौँ हामी पनि। मेरो सम्पूर्ण भ्युअर्सहरूलाई आकेमास्ते ओमेदेतो गोजाइमास। यो न्यू इयरमा जसरी सुरुवात भयो हाम्रो, तपाईँहरूको पनि त्यस्तै राम्रो उन्नति, प्रगति र चाहेको सबै कुरा होस्, मेन त निरोगी होस् भन्दै यो मिनी भ्लगको सुरुवात गर्न चाहे। यस वर्षको न्यू इयर चाहिँ हामीले दाइ र भाउजू र हाम्रो नयाँ मान्छे तन्नुसँग सेलिब्रेट गर्ने सोचेर दाइ र भाउजू कहाँ पुगेका थियौँ। दाइ र भाउजू बस्नेतिर चाहिँ एउटा सानो मेला लाग्ने रहेछ न्यू इयरको। त्यहाँ चाहिँ नारितासान सिन्जोई टेम्पल रहेको छ, जसमा चाहिँ न्यू इयरमा मन्दिरमा गएर प्रार्थना गर्ने, लक र हेल्थको कामना गर्नको लागि धेरैजना मान्छेहरू आउने रहेछ। नेपालमा हाम्रो दसैँ र तिहार जसरी रमाइलोसँग मनाइन्छ, त्यसरी नै जापानमा चाहिँ न्यू इयरको दिनमा मान्छेहरू मन्दिर गएर एकदम रमाइलो गर्ने गर्दछन्। मन्दिरमा चाहिँ एकदम भिडभाड र लाइन एकदम लामो भएको भएर हामीले चाहिँ बाहिरबाटै दर्शन गरेर मेलाको अरू आकर्षणतिर लाग्यौँ। मलाई चाहिँ यो भिडभाडमा हिँड्दाखेरि चाहिँ हाम्रो पोखरामा भइरहेको स्ट्रिट फेस्टिभलको एकदम याद आइरहेको थियो र म त्यहीँ छु जस्तो फिल भइरहेको थियो। यो मेलामा चाहिँ हामीले एकदम धेरै हिँड्नुपर्ने हुन्छ, त्यही भएर I recommend तपाईँहरूले चाहिँ एकदम राम्रो सजिलो जुत्ता चाहिँ लाएर जानुहोला। यहाँ चाहिँ धेरै डिफ्रेन्ट टाइप अफ खानाको फुड स्टलहरू लगाइरहेको थियो, अनि गेमिङ, अनि तपाईँको ओमियागेहरू किन्नको लागि एकदम धेरै पसलहरू पनि थियो। अनि यो मेलाको एकदम फनिएस्ट पार्ट भनेको चाहिँ यो जापानिजले चाहिँ गाउन लगाएर बसेको थियो, अनि मैले मोबाइल निकालेर खिच्नु लाग्दा चाहिँ पोज दिएको थियो, अनि मलाई एकदम हँस लागिरहेको थियो कि। ओभरअलमा भन्नुपर्दा यसपालिको न्यू इयर एकदम रमाइलो भयो, पोजिटिभ एनर्जीसँग मैले स्टार्ट गरेँ। मलाई फलो गर्नु र मेरो भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनुहोला। यति भन्दै ओके, बाई।